आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। सधैँ जस्तै गरी सार्वजनिक सरोकारका विषयहरूलाई उजागर गर्ने क्रममा आज हामीसँग सार्वजनिक क्षेत्रमा काम गरिरहनुभएका दुईजना अतिथि हाम्रो कार्यक्रममा विशेष अतिथिको रूपमा रहनुभएको छ। एकजना हुनुहुन्छ योगेन्द्र केसी, उहाँ पृथ्वी राजमार्ग बस सञ्चालक प्राइभेट लिमिटेडका अध्यक्ष हुनुहुन्छ। त्यस्तै गरी सार्वजनिक सरोकारकै क्षेत्रमा काम गरिरहनुभएकी कुमारी खरेल, उहाँ उपभोक्ता हित संरक्षण मञ्च नेपालको केन्द्रीय सचिव हुनुहुन्छ। यहाँहरू दुवैलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
मैले पहिला हाम्रो योगेन्द्रजीबाट जान्न चाहेँ, जस्तै पृथ्वी राजमार्ग बस सञ्चालक समिति प्रालीमा छोटो र लामो दूरीका गरेर कति रुटहरू छन् सर, एकपटक भनिदिनुहोस् त।
हामीसँग पृथ्वी बस चालक कम्पनी प्राली तत्कालीन समिति 2076 चैत्र 18 गते नेपाल सरकारले सङ्घ संस्था ऐन खारेज गरिसकेपछि अहिले कम्पनीमा रूपान्तरण भएका छौँ र हामीसँग 1388 विभिन्न प्रकृतिका सवारी साधन छन् र झन्डै हामी 400 रुटहरूमा हामी सञ्चालन गर्छौँ।
हजुर। जस्तै 400 रुटहरू भनेको देशका विभिन्न जिल्लाहरूसँग यहाँहरूको बस सञ्जाल जोडिएको छ। कतिवटा जिल्लासम्म यहाँको?
63 जिल्लासँग हाम्रो चाहिँ सञ्जाल जोडिएको छ।
63 जिल्लाहरूसँग। यो बस सञ्चालन गर्दै जाने क्रममा विभिन्न किसिमका जस्तै रुटको हिसाबमा मात्रै सहजता र असहजताहरू के भइराख्नु भएको छ अहिले?
अब यो रुटको हिसाबले सहजता असहजता भन्दा नि हामी त ग्रामीण कच्ची सडकदेखि लिएर अब दूरदराजहरूसम्म हामी सञ्चालन गर्छौँ। तराईका समर्थ भूभागदेखि लिएर हामी जुनसुकै रुटहरूमा पनि सञ्चालन गर्न पर्ने अवस्था हुनाले बाधा व्यवधानहरू कठिनाइहरू त प्रशस्तै मात्रामा छन्। नेपालको सडकको अवस्था, सञ्चालन व्यवस्थापनमा त थुप्रै चुनौतीहरू पनि छन्।
जस्तै यो के हुन्छ भने यातायात कानुनलाई हेर्ने हो भने लगभग 2049 सालदेखि पछाडि धेरैजसो कानुनहरू संशोधन भइरहेको अवस्था छैन। रोडहरू हेर्ने हो भने जति पक्की हुनुपर्ने हो त्यति पक्की भइराखेको अवस्था देखिँदैन भनेर यहाँहरू पटक पटक भन्ने गर्नुहुन्छ। यो चिजलाई चाहिँ सही ठाउँमा पुर्याउनको लागि यहाँले गर्नुभएको पहलहरू चाहिँ के छ?
अब यस्तो छ, हामीले आफ्नो क्षेत्रबाट भएका समस्याहरूलाई राज्य समक्ष यी समस्याहरूलाई राख्ने नै हो। हामी एउटा व्यावसायिक सङ्घ संस्था कम्पनी भएको हिसाबले सार्वजनिक सवारी साधन सञ्चालन गर्दा आइपर्ने समस्याहरू, झैझमेलाहरूको बारेमा, सडकको बारेमा, कानुनको बारेमा, अरू प्राविधिक समस्याहरूको बारेमा हामीले नेपाल सरकारलाई ध्यानाकर्षण गराउने नै हाम्रो पहिलो उद्देश्य पनि रहन्छ। र त्यसमा अहिले सार्वजनिक सडकहरूको अवस्था हेर्ने हो भने दिन प्रतिदिन एकदम खस्कँदो अवस्थामा छ। सडक बढ्ने भन्दा पनि सडक घट्ने अवस्थामा छ। सडकको स्तर दिन प्रतिदिन खस्कने क्रममा छ। र 2049 सालमा जुन सवारी तथा यातायात व्यवस्था ऐन 2049 नेपाल सरकारले निर्माण गर्यो, त्यो निर्माण गर्दाखेरिको अवस्था र अहिलेको अवस्थाको तुलना गर्ने हो भने यो कानुन चाहिँ 30 वर्षको झन्डै अन्तरालमा सार्वजनिक यातायातको क्षेत्रमा राज्यले जे गर्न पर्ने हो त्यो सन्दर्भमा कानुन संशोधन समेत भएको छैन। त्यो बेलाका सवारी साधनहरूको सङ्ख्या, त्यो बेलाको सडकको अवस्थाको आकलन गर्ने हो भने त अहिले हामीले त्यो काली लाग्दो अवस्थामा चाहिँ हामी सञ्चालन गर्न बाध्य भएका छौँ।
तर आम उपभोक्ताहरूको भनाइ अथवा चाहिँ यात्रुहरूको भनाइ के हुन्छ भने बस सञ्चालन गर्ने क्रममा लामो दूरीको होस् अथवा छोटो दूरीको होस् एउटा सर्टेन नियमभन्दा बाहिर गएर सञ्चालन भइराखेका छन्। जस्तै जतिजना यात्रु बस्न पाउने हो त्योभन्दा दोबर यात्रु कोचेर लिएर हिँडिन्छ, लामो दूरीमा छोटो दूरीमा यसले दुर्घटनाको सङ्ख्या बढाउँछ। यस्तो कुराहरूमा यहाँको टिप्पणी के छ?
यस्तो छ, अब यो आम नागरिकको तर्फबाट उठ्ने सन्दर्भमा म पनि एउटा उपभोक्ता नै हो। अहिले कम्पनीको नेतृत्व गर्दै गर्दा म अन्य सेक्टरको उपभोक्ता पनि हो। र जुन आरोप चाहिँ लगाइने गरिन्छ त्यो आरोपलाई मैले सबै हिसाबले त्यो आरोप सही छ म भन्दिनँ। त्यसमा हाम्रा पनि कमी कमजोरीहरू छन्। हाम्रो पनि कस्तो क्षेत्र हो त भन्दा एकदम असङ्गठित क्षेत्रका मान्छेहरूलाई हामीले सङ्गठित गरेर यो पेसामा आबद्ध गरेर सञ्चालन गरेका छौँ। थुप्रै झैझमेलाहरू छन्। अशिक्षा, अज्ञानताको कमी छ हाम्रा चालक सहचालकहरूमा, हाम्रा बस मालिकहरूमा पनि त्यो अवस्था चाहिँ छ। त्यसले गर्दा हामीले जे शिक्षा दिन्छौँ, जे सिकाइन्छ त्यो सिकेको कुराहरूलाई कारण नभएको कुरा, यात्रु सिट सङ्ख्याभन्दा बढी राख्ने कुराको सन्दर्भमा हाम्रो मात्रै कुरा नभएर नेपाल सरकारको, नेपाल प्रहरीको, ट्राफिक व्यवस्थापनको पनि समस्या हो भन्ने लाग्छ। हाम्रो मात्रै समस्या होइन, समस्या चाहिँ छन् हामीसँग पनि। तर यो सञ्चालन व्यवस्थापन सुधार गर्न परेको कुराको सन्दर्भमा ट्राफिक व्यवस्थापनका कुराहरू, जुन ठाउँमा ट्राफिक देखिन्छ हामी ट्राफिक नियम पालना गर्ने कुरा अरूको निम्ति पालना गर्ने हो कि भन्ने छ। जब ट्राफिक देख्यो भने हामी ट्राफिक नियम पालना गर्छौँ, तर लुकेर, तर अरूको निम्ति गर्ने जस्तो छ।
लुकेर नियम पालन गर्छौँ हामी, लुकेर नियम पालन गर्छौँ होइन?
ट्राफिक नियम आफ्नो निम्ति हो र आफूले पालना गर्यो भने अरूले पनि पालना गर्छ।
भन्ने खालले हामीले सोच्न पर्ने हो। त्यो स्थिति के छ त भने नेपालमा रुल अफ लको हिसाबले कार्यान्वयन गर्ने सन्दर्भमा अलिक कमजोरीहरू चाहिँ छन्। हाम्रो तर्फबाट नभएको होइन, हाम्रो त थुप्रै कमजोरीहरू छ, तर हामी सुधारको प्रयासमा चाहिँ छौँ।
एकपटक म सचिवजीकोमा आएँ, यहाँको टिप्पणी के छ? जस्तै जति कुरा अहिले हामीले गऱ्यौँ यातायात क्षेत्रमा आम उपभोक्ताहरूले केही दुःख पाइराखेका हुन्छन् होइन, यहाँको टिप्पणी के छ? यहाँ नि एकजना यात्रु त हो।
हजुर, धन्यवाद। अब साह्रै राम्रो कुरा गर्नुभयो, हामी यसको स्तर उन्नतिमा छौँ हामी भन्नुभयो, धन्यवाद हाम्रो सरलाई, योगेन्द्र सरलाई। तर कस्तो छ भन्छ भनेपछि संविधानका धारा 44मा भाग 3 को, संविधानका भाग 3 को धारा 44 गुणस्तरीय वस्तु र सेवा भन्छ। तर हामी नेपाली उपभोक्ताले यातायातमा गुणस्तरीय वस्तु सेवा चाहिँ जुन पाउने कुरा छ, यो चाहिँ हामी संविधानमा छ, लागू होला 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 कि भनेर पर्खिनुपर्ने अवस्था छ। वास्तवमा साँच्चै यो नेपालको यातायात क्षेत्रको जुन उपभोक्ताको दुःख, उपभोक्ताले पाउने हैरानी, शास्ति, यसलाई वास्तवमा शब्दमा बयान गर्न म चाहिँ सक्दिनँ।
सूचीकरण गरिदिनुहोस् त एकपटक, 1 2 3 समस्याहरू।
हजुर, एक गाडीमा उहाँहरूलाई मन पर्यो हाँकेको हाँकै लान्छ, यस्तो हुन्छ कि अब उत्रिउँ कि उत्रिउँ कि जस्तो डरले उहाँको कम्पिटिसन यस्तो हुन्छ कि उहाँहरूलाई जब उहाँहरूलाई यात्रु चाहिँदाखेरि जहाँ पनि रोकिदिने, उहाँहरूलाई नचाहिँदाखेरि उहाँको भरि भयो भने कस्तो उहाँको भरि पनि कसरी हुन्छ भने गाडीमा त्यो गाडी अब कोल्टे लागे जस्तो गरी उहाँहरू यात्रु बोकिदिने।
हजुर।
ए पहिलो। दोस्रो के छ भनेपछि भाडाको कुरा गरेँ मैले, जस्तो अहिले बढेर उहाँहरूले बढेर जस्तो मिनिमम 20 रुपियाँ भाडा छ, 20 रुपियाँ उहाँहरू 18 रुपियाँ भाडा छ उहाँहरूको, लिनुहुन्छ 20 रुपियाँ। फिर्ता माग्यो भने फिर्ता माग्नेलाई अहिले अलिअलि अहिले दुई चारवटा केस परिकन, मैले नि एक दुईवटा केस परेका छन्, दुई चारवटा केस परिकन उहाँहरूले अहिले नि अनि 2 रुपियाँ फिर्ता गर्ने अलिअलि भएको छ। तर कस्तो हुन्छ भने माग्ने के तपाईँले माग्नुभयो म तपाईँलाई दिन्छु, यस्ता खालका शब्दवाणीहरू प्रयोग हुन्छन्। दोस्रो। अनि तेस्रो के छ भनेपछि जुन उहाँहरूलाई जुन उहाँहरूको व्यवहार छ नि, व्यवहार उहाँले अघि पनि त्यसलाई मान्नुभयो र मैले फेरि पनि एकजना सरलाई धन्यवाद दिन चाहेँ।
हजुर।
वास्तवमा उहाँ त्यहाँभित्रका कर्मचारीहरू, जस्तो त्यहाँभित्रका या त व्यवसायका कर्मचारीहरू जति हुनुहुन्छ, आफ्नो सेक्टरमा तालिम दिने, उहाँहरूलाई सचेतना वृद्धि गर्ने कुरा त उहाँहरूको पनि दायित्व होला, कति दायित्व त राज्यको पनि होला, तर मेन त उहाँहरूले आफ्नो भित्र यी मेरा कर्मचारी हुने भन्ने खालको छ नि त। त्यति कर्मचारीलाई पनि कसरी व्यवस्थापन गर्ने, 1 2 3 गर्छु भन्ने योजना त उहाँहरूले पनि बनाउनु पर्ला। त्यो बनाएको त्यो देखिँदैन। त्यो किन देखिँदैन भनेपछि यतिका वर्ष हुँदाखेरि पनि नेपालमा गणतन्त्र आयो, तर यो यातायातको क्षेत्रमा जुन शास्ति हैरानी भोग्नु परेको छ त्यो उहाँहरूलाई त्योलाई सम्झिँदाखेरि त वास्तवमा यो विडम्बनै छ नेपालको स्थितिमा। चौथो कुरा, जस्तो बिहाहरू भयो नि, जस्तो बिहाहरू यसो लगन छ, म झापा गएको थिएँ, मेरो गाडी बिग्रियो, म मेरो बुवालाई लिएर गएको थिएँ, त्यहाँनिर गाडी चढ्नु पर्ने भयो, त्यहाँनिर सबै बिहेमा गाडी छैन। म त मेरो त म जसरी पनि जान्थेँ, म आफूले जे गरेर म्यानेज गर्छु, तर कसो भयो भनेदेखि हस्पिटलबाट निक्लिँदाखेरि सबै बिहामा गए गाडीहरू, सबै बिहामा रिजर्भ भएर गए।
हजुर।
यस्तो दुःख लाग्यो, 2 घन्टा त्यहाँ बसेर त्यहाँको हेरेँ मैले, बुवालाई एउटा साइडमा राखेर मैले हेरेँ, यस्तो दुःख लाग्यो मलाई। यति धेरै शास्ति पाइरहेको, कति गाडीहरू हाल्ने, त्यो जस्तो कति गाडीहरू त्यो यातायातमा हाल्ने, कति गाडी कति जाने भन्ने खालको पनि एउटा केही नहुँदो रहेछ। अनि यस्ता धेरै धेरै छन्, यति धेरै चुनौती छ कि जुन व्यवहार पाइन्छ नि, जस्तो उहाँहरूले चाहिँ जहाँ पनि रोक्दा हुने कि त्यो स्ट्यान्डमा रोक्दाखेरि उपभोक्ताले पनि भन्दैन मलाई त्यहीँ रोक्दै, उपभोक्ताले भन्दैन, तर उहाँहरूले आफूलाई मन पर्दा जहाँ पनि रोकिदिने, उहाँहरूलाई मन नपर्दाखेरि नरोक्ने के फेरि। अनि धेरै कुराहरू यहाँ समस्या समस्या छन्, तर समस्याका बावजुद पनि उहाँले जति कुरा हामी अब यसलाई चाहिँ मनन गरेका छौँ, हामी अगाडि चाहिँ यसको सेवा विस्तारमा र हामी जुन उपभोक्तालाई दिने जुन सेवा छ त्यो सेवा चाहिँ हामी एकदम अनुशासित भएर दिन्छौँ भन्ने खालको कुरा उहाँले राखेपछि मलाई अलिक पोजिटिभ होला कि भन्ने अलिकति अनुमान भएको छ।
योगेन्द्रजी, जस्तै एउटा गम्भीर आरोप चाहिँ के लाग्यो भने जस्तै आफूलाई चाहियो भने जहाँ पनि रोक्ने, यहाँहरूले पर्सनली यहाँहरू आफै त रुटमा नहिँड्नु होला, तर अघि भनिहालियो लामो छोटो दूरीका गरेर 1478वटा बसहरू यहाँहरूसँग आबद्ध छन्, तिनीहरू लामो दूरीमा पनि हिँड्छन्, छोटो दूरीमा पनि हिँड्छन् र यहाँहरूले पनि सायद पहिला पनि सुनिसक्नु भएको होला, आवश्यक आफूलाई पऱ्यो भने जहाँ पनि रोकिने, कहाँ रोक्ने कहाँ झार्ने भन्ने ठाउँ हुँदैन र यात्रुलाई आवश्यक परेको बेलामा चाहिँ एकतर्फी निर्णय गर्ने गरिन्छ। यो कुरा साँचो?
होइन, यो कुरा जुन म्याडमले कुरा राख्नुभयो नि, यी कुराहरूसँग म असहमत चाहिँ छैन। व्यावहारिक समस्याहरू चाहिँ छन्, त्यो मैले पनि भोगेको छु, उहाँले पनि भोग्नु भएको छ, थुप्रै साथीहरूले उपभोक्ताहरूले भोग्नु भएको छ। तर मैले अघि नै भने नि त, हाम्रो समस्या कहाँनिर छ भने नीतिमा चाहिँ समस्या छ।
नीति चाहिँ के भयो त भन्दा कानुन बन्यो, कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ राज्य पनि सोही ढङ्गले चाहिँ लागेन। कार्यान्वयन गराउनुपर्छ, नीति बनाइदिएपछि कानुन बनाइदिएपछि पुग्ने राज्यको निम्ति र हामी आम नागरिकको निम्ति कानुन छ भन्ने कुराको प्रत्याभूति नगर्ने, सोच नराख्ने र कानुनमा यो व्यवस्था छ भन्ने कुरा जान्दा जान्दै पनि लापरवाही गर्ने। र मैले अघि नै भने हाम्रो असङ्गठित क्षेत्र र अहिले प्रश्न म के भन्न चाहन्छु भने यो माउन्टेन टेलिभिजन मार्फत अहिले हामीसँग चालकको यति समस्या छ, हाम्रो पेसा अस्थायी छ, स्थायी छैन, किनभने हाम्रो लगानीको सुरक्षा छैन। पहिलो कुरा त लगानीको सुरक्षा नभएको कारणले आज एउटा चालक छ र भोलि एउटा साहु छ। आज एउटा चालकले सवारी साधन हाँक्दै गर्दा भोलि चाहिँ त्यो सवारी साधन बिक्री भएको अवस्था छ, पेसाको स्थायित्व भएन। अनि हामीले चालक सहचालकहरूलाई त्यो खालको सुविधा दिन सकेनौँ, किनभने त्यही खालको चाहिँ वातावरण बन्न सकेन। अनि राम्रा चालकहरू विदेश जाने स्थिति रह्यो र अहिले हामीले चालक नपाउने स्थिति छ। लामो दूरीमा दुईवटा चालक भन्ने व्यवस्था गरेका छ, तर हामी दुईवटा चालकै पाउँदैनौँ। अहिले एउटा चालक पनि हैरानले पाउँछौँ, त्यसको बानी बेहोरा एउटा लाइसेन्स लिएर आएको अवस्थामा हामीले सवारी साधन दिनुपर्ने स्थिति छ। ट्रेनिङ दिने कुराको सन्दर्भमा ट्रेनिङ हामी दिन्छौँ, पृथक बस चालक कम्पनीले प्रशिक्षण दिन्छ, तर हामी प्रशिक्षण दिएको कुरा राम्रा चालकहरू हाम्रो पेसाका कारणले सस्टेन हुन नसकेर उनीहरू विदेशीको अवस्था पनि छ। हेर्नुहोस्, नेपाल सरकारले पनि हाम्रा चालक सहचालकको निम्ति हामीले सवारी कर तिरेका छौँ राज्यलाई, तर दुर्घटना न्यूनीकरणको सन्दर्भमा राज्यबाट जुन दुर्घटना सम्बन्धी जुन परीक्षण कार्यक्रम हो त्यो पनि भएको छैन क्या। हामीले मात्रै गरेर पनि नहुँदो रहेछ। राज्यको सबै सेक्टरहरू यो विषयमा गम्भीर ढङ्गले नलाग्ने हो भने यो उहाँले जुन म्याडमले उठाएका कुराहरूको सन्दर्भमा समस्याहरू छन्, ती भएका समस्याहरूलाई मैले यो चाहिँ मिडिया मार्फत छैन भनेर भन्न सक्दिनँ र हुँदैन पनि, किनभने हामी त्यो अभियानलाई कसरी सुधार गर्न सकिन्छ र यात्रु मैत्री सेवा सञ्चालन गर्न सकिन्छ, कसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ, दुर्घटनासहित समाजको निर्माण कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी आफ्नो तर्फबाट लागेका छौँ। हेर्नुहोस् त, लागेको कुरालाई तत्काल रिजल्ट नदेखिएका कारणले यी कुराहरू आउनु स्वाभाविक हो। एउटा चालकको कुरा के छ, एउटा होटल सिङ्गल ठाउँमा लगेर खाना खुवाउने चलन छ हाम्रो। हेर्नुहोस्, त्यहाँ मूल्यको मोनोपोली छ, त्यो म स्वीकार्छु त्यो कुरा।
किनभने त्यहाँ मूल्यको मोनोपोली,
पहिला मोगलिङको बजारमा मात्रै खाना खुवाउने थियो, अहिले तपाईँको चाहिँ सेक्टर सेक्टरमा। अनि होटलवालाहरूको समस्या के छ भने त्यो चालकलाई चाहिँ अनावश्यक रूपमा चाहिँ स्टाफलाई भत्ता दिने, भत्ता दिइसकेपछि त्यहाँ खाना चाहिँ को मनोमानी ढङ्गले चाहिँ पैसा लिने चलन छ नि त। त्यसले गर्दा हामी त्यसलाई रोक्ने प्रयासमा चाहिँ छौँ। त त्यसको निम्ति राज्यले पनि त्यसको सन्दर्भमा त अध्ययन अनुसन्धान त गर्नु पऱ्यो नि त। कतिपय ठाउँमा अनुगमन गरिन्छ, अनुगमन अनुगमनको निम्ति मात्रै हुन्छ,
नियमितता पनि हुँदैन।
नियमितता पनि हुनु पर्यो, कारबाही पनि हुनु पर्यो। कारबाही हुँदैन, सचेत गराउने कारण हुन्छ, त्यहाँ तालाचापी लगाउने कुरा हुन्छ, अनि उसले आएर चाहिँ नि म अब सुध्रिए जान्छु भन्यो भने त्यसलाई फेरि चाहिँ फुकुवा गर्ने कुरा पनि हुन्छ। त्यसले गर्दा कानुन कार्यान्वयन गर्ने सन्दर्भमा हाम्रो तर्फबाट सार्वजनिक यातायात व्यवसाय सञ्चालन गर्ने चालक, सहचालक, बस मालिकको तर्फबाट गल्ती हुने हो भने गल्ती हुने कुरालाई चाहिँ कानुन अनुसार दण्ड सजाय हुनुपर्छ भन्ने मान्यता म पनि राख्छु। किनभने अलिकति हाम्रो कानुन कार्यान्वयनको सन्दर्भमा फ्लेक्सिबल भएका कारणले पनि यस्ता लापरवाहीका घटनाहरू चाहिँ छन्। अब फिर्ता दिने जुन पैसा फिर्ता दिने भाडाको कुरा गर्नुभयो, भाडाको कुराको सन्दर्भमा त मैले नेपाल सरकारसँग यो माउन्टेन टेलिभिजनमा के आग्रह र अनुरोध गर्न चाहन्छु भने हिजो 2069 सालमा वैज्ञानिक भाडा दर पुनरावलोकन समितिले चाहिँ एउटा प्रतिवेदन पेश गर्यो। त्यो प्रतिवेदनका आधारमा राज्यले त्यो एउटा नागरिकको लगानी हो, नागरिकको लगानीलाई राज्यले व्यवस्थित गर्ने दायित्व राज्यको पनि हो। राज्यले व्यवस्थित गर्न नपर्ने अनि आम नागरिकले लगानीकर्ताले गरेन भनेर प्रश्न उठाउन भन्दा पनि राज्यले त्यसका निम्ति के के व्यवस्थापन गर्नुपर्ने हो त्यो सन्दर्भमा राज्य पनि त जिम्मेवार हुनुपर्ने होला नि त। एउटा निजी लगानी छ, त्यसको व्यवस्थापन गर्ने कुराको सन्दर्भमा भन्नुहोस्, दुर्घटनाको व्यवस्थापन गर्ने कुराको सन्दर्भमा भन्नुहोस्। हुन त म यो टेलिभिजनमा के भन्न चाहन्छु भने यो नेपाल सरकारले सञ्चालन गर्नुपर्ने हो क्या सार्वजनिक सवारी यातायात। सार्वजनिक यातायात सरकारले सञ्चालन गर्यो भने विकृति विसङ्गतिहरू चाहिँ हुँदैन थियो होला क्या। यो एउटा निजी क्षेत्रलाई दिइएको छ, निजी लगानीको कुरा छ, होइन त्यो कुरा भन्न खोजे होइन।
तर सरकारले सञ्चालन गरेका त धेरै कम्पनीहरूको हालत हामीले देखिसकेको छौँ नि त।
यो एउटा आलोचना गर्नुभन्दा नि राज्यले गर्नुपर्छ भन्ने मान्यता राख्छौँ कि हामी यो पेसा गर्नका निम्ति रावरले चाहिँ पेसा गरेका छौँ, बाध्यात्मक परिस्थितिले हामी पेसा गरेका छौँ। अहिले नि तपाईँको इन्धनको मूल्य वृद्धिको कुरा गर्ने हो भने अहिले चाहिँ भाडा फिर्ता नगर्ने कुराको सन्दर्भमा त्यो यात्रु पनि सचेत हुनु पर्यो भन्ने लाग्छ कि मलाई त। हामी मात्रै होइन कि यात्रु पनि सचेत हुनु पर्यो। त्यस्तो छ भने कारवाही प्रक्रिया चाहिँ दिँदैन भने त्यसलाई कारवाही गर्नको निम्ति सम्बन्धित निकायहरूमा जानकारी गराउनु पर्यो नि त। आखिर जानकारी नगराएको कारणले हो त नि 2 रुपियाँ मैले फिर्ता लिएन भनेका कारणले पनि समस्याहरू त आएका छन् नि त। भाडाको सन्दर्भमा समस्या थुप्रै ठाउँमा छ। हाम्रो चाहिँ नेपाल भोलि हामीले सञ्चालन गर्दा थुप्रै ठाउँमा टिकट नकाटिकन यात्रा गर्ने चलन छ।
सबै चाहिँ सवारी साधनमा टिकट दिनको निम्ति पनि हाम्रा चालक सहचालकको चाहिँ अशिक्षाको कारणले समस्या छ, अज्ञानताका कारणले समस्या छ।
अब टिकटै दिन त अशिक्षित त के होला र, त्यो इन्टेन्सन पनि त्यस्तो हुनसक्छ नि।
होइन होइन भन्न खोजेको कुरा तपाईँको चाहिँ बसमा टिकट काटेर दिनको निम्ति त अब तपाईँको लामो दूरीमा तपाईँ कस्तो खालको टिकट त चाहिँ भरेर दिनुपर्ने होला। हाम्रा चालकहरूको पढालेखा त हामीसँग कमै छन्, काउन्टरबाट हामी टिकट काट्छौँ, काउन्टरमा टिकट काट्न हामी जाँदैनौँ, बाटोबाट हामी चढ्छौँ। हाम्रा पनि हामी आम नागरिक उपभोक्ताहरूका पनि थुप्रै समस्याहरू छन् क्या, अरूलाई मात्रै भन्ने भन्दा नि हामी भएका समस्याहरू पनि हामी पनि सुध्रन पर्यो कि भन्ने मैले चाहिँ एउटा आम उपभोक्तालाई आग्रह र अनुरोध पनि गर्न चाहन्छु क्या। अरूलाई मात्रै भन्ने भन्दा पनि उपभोक्ताहरूले पनि सचेत हुनका निम्ति पनि म आग्रह र अनुरोध गर्न चाहन्छु।
हामीले दोष उता मात्रै लगायौँ, तर हामी आम उपभोक्तामा पनि त्यो समस्या त देखिन्छ नि होइन र? किनभने हामी जहाँबाट टिकट लिनुपर्ने हो, जहाँबाट चढ्नुपर्ने हो त्यो ठाउँमा भन्दा 5 मिनट धाएर त्यो गाडी चढ्नुपर्ने ठाउँमा जानुभन्दा हामी बाटोमै कुरेर बस्दिन्छौँ, टिकट माग्दैनौँ होइन, अनि हामी ठग्यौँ भनिराख्ने गर्छौँ। मिल्छ यस्तो?
मैले फेरि पनि धन्यवाद दिएँ। कस्तो छ भन्छ भनेपछि उपभोक्ता साँच्चै जागरुक भएका छन् पुरै 100% भनेर म पनि भन्दिनँ, तर पहिलाभन्दा धेरै अगाडि आइसकेको अवस्था छ। पहिलाभन्दा चाहिँ उपभोक्ताहरू पनि जागरुक भएकै अवस्था छ। त्यही कारणले पनि यहाँ हाम्रो यो बसाइ पनि त्यो पनि होला एउटा, होइन? यो अहिले हाम्रोको जुन यो छलफल त्यो पनि हो एउटा। के छ भनेपछि यहाँले भन्नुभएको पक्कै हो, योगेन्द्र सरले भन्नुभएको उपभोक्ता पनि जागरुक हुनु पर्यो भन्ने हो। त्यसकै लागि हामी पनि लागिरहेका छौँ, उपभोक्ता सचेतना कार्यक्रम लिएर हिँडिरहेका छौँ र यही भएर नै मौलिक हकमा, वास्तवमा मौलिक हकमा राखेको कारण पनि यो हो कि त्यसमा राखेपछि त्यहाँनिर क्षतिपूर्तिको पनि व्यवस्था छ। धारा 44को 2 चाहिँ गुणस्तरीय वस्तु र सेवा, गुणस्तरहीन वस्तु र सेवा चाहिँ उपभोग गर्नु पर्यो भने चाहिँ क्षतिपूर्ति पनि पाउँछ है उपभोक्ताले भन्ने व्यवस्था छ। अनि त्यसैलाई कार्यान्वयन गर्नको लागि उपभोक्ता संरक्षण 2055 आयो। उपभोक्ता संरक्षण 2054लाई चाहिँ खारेज गरेर, हजुर संशोधन गरेर खारेज गरेर 75 आयो होइन।
संशोधन गरेर
नियमावली 76 पनि आयो। किन आयो भन्छ भनेपछि अब चाहिँ वास्तव उपभोक्ताको अधिकारहरू भाग अधिकारहरूलाई लिएर चाहिँ त्यो उपभोक्ता संरक्षण ऐन आयो। अब के छ भन्छ भनेपछि यी सबै किन आयो भनेपछि ऐनमा मात्रै रह्यो धेरै कुरा। अघि सरले पनि राख्नुभयो, जस्तो हामीको उपभोक्तालाई जागरुक गराउनका लागि त हामी सबै लाग्नुपर्छ, त्यसमा अलिकति जिम्मेवारी मैले पनि लिनुपर्छ, त्यति जिम्मेवारी यहाँको जुन यो मिडियाले पनि लिनु पर्ला। जस्तो महिनामा कतिवटा कार्यक्रम सञ्चालन गर्ने त्यो चिज
सचेतनामूलक कार्यक्रम कसरी सञ्चालन गर्ने हो?
कार्यक्रम, हजुर हजुर हजुर, जस्तो कतिवटा कार्यक्रम चाहिँ सञ्चालन गर्ने, त्यसमा चाहिँ कस्ता कस्ता उपभोक्तालाई कसलाई ग्रासरुट कुन कुन लेभललाई गर्ने भन्ने खालको योजना यहाँहरूले पनि बनाउनु पर्ला। मैले पनि हामी कहाँ कहाँ पुग्ने बनाउनु पर्ला। जस्तो म गाउँपालिका नगरपालिका गरेर 149वटा गाउँपालिका नगरपालिका पुगेँ म। त्यो एउटा कानुन व्यवसायी भएको नाताले पनि र एउटा उपभोक्ताको सचेतना कार्यक्रम पनि लिएर सरकारका एक दुईवटा हुन्छन्, सरकारका मन्त्रालयका र यो विभाग उपभोक्ता हित संरक्षण विभाग छन्, आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग छन्, त्यो विभागसँग पनि सहकार्य गरेर हिँड्ने। तर कस्तो भनेदेखि अहिले त्यो पनि काटिसक्यो क्या, त्यो सचेतना कार्यक्रम पनि काटेर अहिले त्यो बजेट त्यहाँ काटिएको अवस्था छ, दुःखको साथ मैले भन्नुपर्छ। तर कस्तो छ भनेपछि हामी उपभोक्ता पनि वास्तवमा अब चाहिँ हामी आफू पनि सजग हुनुपर्छ, पक्कै हुनुपर्छ। तर यहाँनिर हामी जुन सरकारवाला निकायहरूको बिचको समन्वय र सहकार्य छ नि, त्यो चाहिँ वास्तवमा जिरै देख्छु म। जस्तो एउटाले अर्कोलाई दोष लाउने, मैले दोष सरलाई पनि यातायात व्यवसायले यसो मात्रै गर्नुपर्छ भनिरहेको थिइनँ, जस्तो आउला पछाडि बोल्ने जस्तो प्रसङ्गमा आउला भनेर पर्खे पनि हो। तर कस्तो भनेपछि हामी सरकारवाला निकायहरू नै हो यसमा लाग्ने, हामी सबै लागेर नै यस्ता यी विसङ्गतिहरूलाई परास्त गर्नुपर्छ, यी विसङ्गतिहरूलाई हामीले हटाउनुपर्छ। तर पनि यति भन्दा भन्दै पनि जस्तो मेरो आफ्नो ड्युटी चाहिँ मैले पुरा गर्नुपर्छ है, मेरो आफ्नो चाहिँ जस्तो मैले राइट्स खोज्दाखेरि मेरो आफ्नो चाहिँ लियाबिलिटी मैले पुरा गरिरहनुपर्छ, ड्युटी र राइट्स सँगसँगै आउँछन् भन्ने कुरा चाहिँ बिर्सनु भएन।
जस्तै यहाँहरूले उपभोक्ता हितको काम गर्दै जाने क्रममा यातायातमा उपभोक्ताहरूले पाइराखेको जुन सकस छ त्यो चिजहरूलाई चाहिँ कसरी समन्वय गरिराख्नु भएको छ, कोसँग समन्वय गरिराख्नु भएको छ भन्नुहोस् त?
हजुर, जस्तो हामीले यो जुन एउटा यातायात राष्ट्रिय यो महासङ्घ थियो नि यातायात, त्यो उसको विरुद्धमा चाहिँ यो वास्तवमा एकाधिकार भयो भनेर त्यसको चाहिँ मुद्दा हाल्ने हाम्रै संस्था हो। हामीले नै मुद्दा हालेर त्यो पछाडि अहिले जुन अहिले आफ्नै जस्तो यो सङ्घ संस्थामा दर्ता भएर आउने भन्ने कुरा जुन छ त्यो चाहिँ हाम्रै मुद्दाले सर्वोच्चबाट त्यो आदेश भएको कारणले यतिसम्म आएको छौँ हामी। अनि अर्को कुरा के छ भने हामी यातायात विभाग छ नि, विभागसँग पनि हामी समन्वय गर्छौँ। हामी यो आपूर्ति व्यवस्थापन छ नि यहाँ, उसँग पनि समन्वय गर्छौँ। तर कस्तो छ भनेपछि अनि हामी चाहिँ जस्तो यो यातायात व्यवसायीहरूसँग चाहिँ कस्तो मैले के भोगेको छु भनेपछि एक दुईचोटि म उहाँहरूको यसमा पनि गएँ, म इलेक्सन गराउन पनि गएको थिएँ अगाडि म यसमा त्यो सङ्घ हुँदैखेरि।
तर कस्तो देखेँ भनेपछि मैले उहाँहरूले आफूलाई नै एकदम धेरै, अब उहाँ सर एकदमै नर्मल, मैले एकदम उहाँ सरलाई एकदम आफ्नो गल्ती पनि स्वीकार्ने हुन्छ नि मान्छेले, त्यो खालको देखेँ मैले त धेरै स्वभाव मैले यो यातायात व्यवसायमा लाग्ने साथीहरूको धेरै स्वभाव चाहिँ मैले त्यसो देखिरहेको छुइनँ।
मैले जे गरेँ ठिकै गरेँ भन्ने हुन्छ होइन,
हामी जे गर्छौँ ठिकै त हो नि, या भाडा नबढेको न यत्रो वर्ष भइसक्यो, हामीले यति बढाएको 2 रुपियाँ लिएर के भयो भन्ने खालको अलि हुन्छ नि, अलि उहाँहरूको एग्रेसिभ अलिक।
एग्रेसिभ भन्नु
तर उहाँहरूले कस्तो भनेपछि हामीले जे गर्छौँ त्यो चाहिँ ठिकै हो भन्ने खालको थियो। त्यसलाई चाहिँ अहिले जुन यो हटेर जुन यो सङ्घ संस्थामा दर्ता हुने जुन आएछ, यसले गर्दाखेरि चाहिँ कम्पनीमा दर्ता हुनेले गर्दाखेरि चाहिँ अहिले चाहिँ धेरै नै वास्तवमा विसङ्गति हटेको छ। यद्यपि पनि जुन त्यो एकाधिकार छ त्यो चाहिँ नतोडेको हो कि, किनभने सङ्घका साथीहरू अहिले मै सचिव हुँ, मै महासचिव हुँ, मै अध्यक्ष हुँ भनेर हिँडेको देख्दाखेरि चाहिँ त्यो पनि नतोडेको अवस्था छ। र हामीले समन्वय सहकार्य गर्ने चाहिँ राज्यका निकाय र हामी तल्लो लेभल जनता उपभोक्ताहरूसँग त्यत्तिकै हामी गइरहेको हुन्छौँ। तपाईँहरू केही छ भने भन्नुहोस् भन्छौँ। म आफै पनि सार्वजनिक यातायात कहिले चढ्ने, कहिले कसरी गर्ने, त्यहाँ के रहेछ भन्ने कुरा बुझ्ने। यसै मैले एउटा यहाँ तितो सत्य एउटा उदाहरण मैले यहाँ राखेँ।
प्लिज प्लिज।
नारी दिवसको दिन यहाँ कार्यक्रम थियो, त्यहाँ कार्यक्रममा आउँदै थिएँ म, भैँसेपाटीबाट चोकबाट गाडी चढेँ, किनभने म त्यहाँबाट चढेँ जाउलाखेल, अनि मैले भाडा दिएँ 20 रुपियाँ, अनि भाइ के 20 रुपियाँ दिएँ अनि फिर्ता गर्नु भएन त्यो बाबुले, अनि बाबु फिर्ता गर्नुहोस् न भन्नु, 2 रुपियाँ फिर्ता गर्नुहोस् न भनेको, अनि छैन खुजुरा भन्नुभयो। त्यसरी मसँग मैले पर्समा म त्यो गर्नको लागि त्यो यसो राख्छु मैले 2 रुपियाँ 1 रुपियाँ खुजुरा बोकेर मैले त्यहाँ राखेको थिएँ।
खुजुरा बोकेर हिँड्नु भएको थियो।
अनि मसँग 2 रुपियाँ बाँकी थियो, 2 रुपियाँ मात्रै रहेछ, 17 रुपियाँ मात्रै हुने भयो भाडा त। अनि तपाईँ 5 रुपियाँ, अनि उहाँले चाहिँ 5 रुपियाँ ल्याउनुहोस्, यसरी मसँग 2 रुपियाँ छ भने हुँदैन, 1 रुपियाँ पनि चाहिन्छ भनेर यसरी भन्नुभयो। त्यो पछाडि मैले भने तपाईँले चाहिँ मलाई 2 रुपियाँ गर्दा हुने, मैले चाहिँ 1 रुपियाँ छोड्नु नहुने भनेको 15 रुपियाँ यसरी त्यो यसरी फाल्नुभयो कि मुखमै फाल्नु उहाँले मेरो। अर्को उपभोक्ता पछाडिबाट जुरुक्क उठ्नुभयो, म्याडमले के बनाएको थियो र भन्नुभयो। त्यति गर्दा गर्दै बाहिर त्यहाँबाट एकजना त्यति गर्दा गर्दा गाडी साइड लाउनुहोस् भने मैले गाडी मुखमा फालेपछि मैले पनि सहन सकिनँ, अर्को उठ्नुभयो, गाडी रोकी गाडी रोक भनेर गाडी रोक्यो है, साइडमा गयो गाडी, त्यो लगनखेल गाडी जाने गाडी थियो। त्यति भयो। अनि त्यति भएपछि त्यहाँबाट प्रहरी नजिकै त्यो जाउलाखेलमा उहाँहरू आउनुभयो, के भयो के भयो यसो भयो भन्नुभयो, लानुभयो। मैले चाहिँ अनि त्यो गाडीलाई लानुभयो, मैले भने गाडीलाई छोडिदिनु, दिनभरि कमाउने बिचरा गरिब सबैको त्यो होला भन्ने, तर हुँदैन, निवेदन तपाईँले दिनुभयो भने भन्नुभयो। यस पहिलोचोटिलाई चाहिँ उहाँहरूलाई सजग गराउँ होइन, सजग गराउँ यो गरौँ भनेपछि अनि मेरो नम्बरहरू छोडिदिएर गएँ म। यस्तो खालको के हामीले जस्तो उहाँहरूले खुद्रा छैन राख्नु दायित्व त उहाँहरूको हो नि त, हामी भएसम्म उपभोक्ताले बोकेर हिँड्नुपर्छ, त्यसमा मैले गर्न खोजेन, तर त्यस्तो त्यस्तो पनि भोग्नुपर्छ। अनि तपाईँलाई दिएँ भइहाल्यो, तपाईँ किन कराउनु, पुरै तथ्यानाम हुँदो रहेछ क्या यसमा। अनि यसले गर्दाखेरि यस्ता यस्ता कुरा पनि हामीले सकेसम्म त्यहाँ पनि यस्तो होइन यस्तो होइन भनेर त्यहाँ पनि अलि आफूले जहाँ जहाँ पुगिन्छ नि, जस्तो गाउँ के अरे गाउँपालिकामा नगरपालिकामा त्यहाँ पनि गएर सचेतना कार्यक्रम त्यहाँ पनि लिएर गइन्छ। यसो यातायातको यस्तो कहिले यातायातको हुन्छ, कहिले यता खाद्यान्नको हुन्छ। अब यसरी हामीले समन्वय सहकार्य गरेर सचेतना कार्यक्रम त्यसरी लाने गरेका छौँ।
उहाँले गुनासो राख्नुभएको चिज यहाँलाई कस्तो लाग्छ?
होइन, जुन म्याडमले कुरा राखेको कुरामा म असहमति किन जनाउँदैन भने मैले अघि नै पनि यो विषय उठान गरेँ। अब एउटा समस्या चाहिँ अवेरनेसको समस्या छ क्या। अब हामी सार्वजनिक यातायात व्यवसायहरूले मुलुकको राजस्वको झन्डै 17% राजस्व तिर्छौँ,
लगानी पनि ठुलै हुन्छ नि त है।
17% राजस्व तिर्छौँ। 17% राजस्व तिर्दै गर्दा सार्वजनिक यातायातको व्यवस्थापन र विकास गर्नका निम्ति, दुर्घटना न्यूनीकरण गर्नका निम्ति राज्यले 1% पनि बजेट छुट्याएको अहिलेसम्म छैन। एउटा कुरा चाहिँ राज्यले के बुझ्न पर्ने हो भने विदेशतिर चाहिँ के हुन्छ भने जुन क्षेत्रबाट राजस्व उठाइन्छ त्यो क्षेत्रमा नै त्यो राजस्व खर्च हुन्छ र त्यहाँको चाहिँ विकासले फड्को मारेको अवस्था छ। हामी कहाँ के छ, शिक्षाबाट उठाएको चाहिँ कर छ, राजस्व त्यसलाई स्वास्थ्यमा जान्छ, स्वास्थ्यमा उठाएको चाहिँ तलबमा जान्छ, सार्वजनिक यातायातमा उठाएको तलबमा जान्छ। त्यसले गर्दा सार्वजनिक यातायातको 17% राजस्व हामी तिर्दै गर्दा यसको 1% मात्रै दुर्घटना न्यूनीकरण लगायत ट्राफिक अवेरनेस लगायतको क्षेत्रमा चाहिँ व्यवस्थापन गरेर राज्यले यसको विषयमा चाहिँ संवेदनशील हुने हो भने यो क्षेत्र चाहिँ सुधार गर्न सकिन्छ। हामी उपभोक्ता मञ्चसँग तर्सने, उपभोक्ता मञ्चलाई हामीले आरोप लगाउने, नागरिक समाजलाई हामीले आरोप लगाउने, अनि हामीलाई चाहिँ उहाँहरूले आरोप लगाउने, यो आरोप लगाएर मात्रै समस्याको समाधान हुने स्थितिमा छैन।
हुँदैन,
त्यसले गर्दा यसमा राज्यले यसको सुधार गर्नका निम्ति पब्लिक ट्रान्सपोर्टको सुधार नै विकासको एउटा मेरुदण्ड हो सार्वजनिक यातायात। तर हाम्रा चाहिँ नेताजीहरू विदेशमा गएर चाहिँ हेरेर आउनुहुन्छ, त्यहाँको विकास हेरेर आउनुहुन्छ, तर काठमाडौँ एयरपोर्टमा झरिसकेपछि त भुल्नुहुन्छ उहाँहरूले।
घुमेर आउनुहुन्छ भनौँ।
त्यसलाई नेपालमा कार्यान्वयन गर्नका निम्ति समस्या के हो त? इच्छा शक्तिको होइन, इच्छा शक्तिको समस्या हो नि त। त्यसले गर्दा मेरो त आग्रह र अनुरोध नेपाल सरकार समक्ष यो माउन्टेन टेलिभिजन मार्फत के हो भने यो चाहिँ राजस्व उठाउने मात्रै कुरा ठुलो कुरा होइन, त्यो राजस्व उठाइसकेपछि त्यसबाट त्यो सेक्टरलाई चाहिँ विकास गर्ने काम सडकको सन्दर्भमा, दुर्घटना न्यूनीकरणको सन्दर्भमा, दुर्घटनाबाट हेर्नुहोस् त अहिले थुप्रै मान्छेहरूको चाहिँ जीव ज्यान गएको छ, अङ्गभङ्ग हुनुभएको छ, मृत्यु हुनेहरूको सन्दर्भमा त आफ्नो ठाउँमा होला, पीडा त त्यो परिवारलाई स्वाभाविक रूपमा रहन्छ, तर जो अपाङ्ग एउटा चाहिँ अपाङ्ग हुन्छ सवारी दुर्घटनाबाट र त्यो अपाङ्गलाई एकजना सपाङ्ग व्यक्तिले आजीवन उसको स्याहार सम्हार गर्नुपर्ने स्थितिको कल्पना गरौँ न।
उसको जीवनभरिको मानसिकताको कुरा गरौँ न,
दुर्घटनाबाट जीवनभरिको मानसिकता, एकजना अपाङ्गलाई हामीले एउटा सपाङ्ग मान्छेले जीवनभरि उसलाई चाहिँ स्याहार सम्हार गर्नुपर्ने स्थिति छ, रेखदेख गरेर गर्नुपर्ने स्थिति छ।
रेखदेख गरेर बस्नुपर्छ।
त्यसले गर्दा के हो भन्दा यो दुर्घटना न्यूनीकरणको सन्दर्भमा हामी सार्वजनिक यातायात व्यवसायहरूले कहाँ कहाँ के के गर्नु पर्छ, राज्यले नीतिगत रूपमा 1 2 3 गरेर तयार गरोस् क्या। दुईटा चालक राख्ने कुराको सन्दर्भमा पनि हामी तयार छौँ, तर दुईटा चालक राख्नका निम्ति राज्यले अहिले चाहिँ हामीले लाइसेन्स लिनका निम्ति अनलाइन फर्म भर्दा 2 वर्षपछि मात्रै उसले लाइसेन्स पाउँछ। अब यो मिडिया मार्फत म भनौँ, मेरो चाहिँ छोराको लाइसेन्स लिनका निम्ति मैले फर्म भर्दा 2023 जुन 8 गते डेट नेपाल यो जुन यातायात व्यवस्था विभागले दिएको छ। मैले विधि प्रक्रिया पुर्याएर लाइसेन्स लिन्छु भनेर भन्दा मैले लाइसेन्स नपाउने राज्य कस्तो राज्य हो त नि हो? यो विधिको विडम्बना हो कि होइन? यो अधिकारको कुरा गर्दा हामीले संविधान प्रदत्त मौलिक अधिकारका कुराहरू गर्दै गर्दा हामीले अधिकार माग्न पाइने कि नपाइने? समस्या यहाँनिर पनि छ। हामी दुईटा चालक, मैले भन्दैछु दुईटा चालक राख्नका निम्ति हामी चाहिँ त्यस्तो कुनै असहमति छैन, तर चालक चाहिँ सप्लाई त गरिदिनु पर्यो राज्यले, उपलब्ध त गराइदिनु पर्यो नि त।
त्यो नीतिगत रूपमा हामी
हाम्रा थुप्रै सहचालकहरू लाइसेन्सका निम्ति क्यापेबल छन्, तर अहिले लाइसेन्स लिन सक्ने अवस्था छैन। भनेपछि हामी कहाँ जाने त? हामी प्रक्रिया पुर्याएर वैधानिक हिसाबले लिन्छौँ भन्दा त लाइसेन्स पाउँदैनौँ, त्यो एउटा समस्या छ। र त्यसपछि तपाईँको चाहिँ नि यो यात्रा गर्ने क्रममा म्याडमले भन्नुभयो यो खुद्रा पैसा नदिने चाहिँ अब नदिए पनि हुन्छ भन्ने खालको त्यो सोच हामीसँग पनि छ।
छोटो दूरीको कुरा भयो होइन,
छोटो दूरीमा त्यस्तो अवस्था काठमाडौँ, पोखरा लगायतका ठाउँमा थुप्रै ठाउँमा छ। र पोखरामा पनि तपाईँको पहिला पहिला त्यो सिक्काहरू बाटोमा चाहिँ लिएर चाहिँ 10 रुपियाँमा लिने, 8 रुपियाँ 8वटा सिक्का दिने अनि मिठाई लिएर हिँड्ने चलन पनि चाहिँ चल्यो। यो खुद्रा पैसाको कारणले समस्या रह्यो। त्यसले गर्दा हामीले सरकारसँग के भन्यौँ भने 17को ठाउँमा 15 लिने, 18को ठाउँमा 20 लिने, त्यो खालको चाहिँ एउटा सिस्टममा डेभलप गरौँ त। त्यहाँको चाहिँ जिल्ला प्रशासन कार्यालयमा यातायात व्यवस्थापन समितिको बैठकमा हामी त्यो कुरा पनि राख्यौँ क्या। समस्या थुप्रै आए, म्याडमले भने जस्ता कुरा थुप्रै आए।
राउन्ड फिगरमा लियो भने त सजिलो हुन्छ
राउन्ड फिगरमा यदि 17 हो भने 15मा कन्भर्ट गरौँ, 18 हो भने 20मा कन्भर्ट गरौँ त। यो गर्न त राज्यले सिस्टम त डेभलप गरिदिनु पऱ्यो नि त। राज्यले केही पनि नगर्ने अनि त्यसपछि यातायात व्यवसायीले मात्रै गर्यो, सहचालकले मात्रै यसो गर्यो भन्ने कुरा भन्दा पनि त्यो एउटा नीतिमा ढालिदिनु पऱ्यो क्या। एउटा योजना बिना त केही कुरा सम्भव छैन नि त। तपाईँको टेलिभिजन चलाइरहनु भएको छ, यसको पनि योजनाका साथ अगाडि बढ्नु भएको छ नि त। योजना बिना त्यो पनि चल्नेवाला छैन। त्यसले गर्दा के हो त भन्दा नीति नै सबैभन्दा महत्त्वपूर्ण विषय हो। नीति निर्माण गर्नका निम्ति राज्य एकदमै उदासीन छ। हामी त प्रष्ट रूपमा चाहिँ यातायात व्यवसायहरू के भन्न चाहन्छौँ भने राज्यलाई सार्वजनिक यातायातको व्यवस्थापन गर्न राज्य इच्छुक छैन। जबसम्म राज्यले सार्वजनिक यातायातलाई व्यवस्थित विकास गर्दैन त्यो राज्यको विकास भयो भन्नु त मूर्ख हुन्छ। अहिले विदेशी पर्यटकहरू नेपाल आउँदै गर्दा हाम्रा सार्वजनिक सवारी साधनहरूको चाहिँ यात्राको क्रम एकदम कठिन छ। सडकको अवस्था त्यस्तै छ। हामी 4 घन्टामा पुग्ने ठाउँमा 6 घन्टामा पुर्याउँछौँ। त्यो हाम्रो तर्फबाट पनि कमजोरी छ, सडकको कारणले पनि कमजोरी छ, सडक पनि त्यस्तै खालको छ। अनि खाना खुवाउने ठाउँमा म्याडमले अघि नै भन्नुभयो हामी चाहिँ त्यस्तै एकान्त ठाउँमा चाहिँ ल रोक्छौँ। अनि सरकार तथा उपभोक्ता नागरिक समाजबाट नियमन हुन्छ, वर्षमा एकचोटि हुन्छ, त्यसलाई सामान्य जरिवाना गरिन्छ, छोडिन्छ। भने त्यस्ता चाहिँ प्रक्रिया र पद्धतिलाई यदि हाम्रो तर्फबाट कमजोरी त्यसलाई चाहिँ म्याक्सिमम कारवाही गर्नुपर्छ क्या। कारवाही बिना नेपालमा मैले केही देखाएको छैन। कसैले यो कानुन कार्यान्वयन गर्नुपर्छ, यो कानुन मैले पालना गर्नुपर्छ भन्ने खालको चेतना मसँग पनि छैन। मैले अरूलाई दोष दिन चाहन्न क्या। ट्राफिक देख्यो भने मैले चाहिँ मोबाइल फोनमा कुरा गर्दैन, ट्राफिक देखेन भने म मोबाइल फोनमा कुरा गरेर ड्राइभिङ गर्छु। त्यो हो त, त्यो होइन नि त।
जबकि त्यो आफ्नो लागि हो भन्ने कुरा चेतना।
आफ्नो लागि हो भन्ने कुराको जबसम्म म चेतना विकास हुँदैन तबसम्म अरूको निम्ति चाहिँ लागु हुँदैन।
यहाँ त कानुन व्यवसायी पनि हो नि, कुनै एकजना व्यवसायीले हामीलाई कारबाही पुगेन भनिराख्नु भएको छ भने उहाँलाई दोष लाग्नुपर्ने केही ठाउँहरू देखिन्छ र?
दोष त यहाँ कसैले कसैलाई नलाउँ र लाउनु पनि हुँदैन। तर के चाहिँ छ भनेपछि नीति भन्नुभयो सरले, नीति पनि बन्छन् यो देशमा, तर कार्यान्वयनको पाटो चाहिँ फितलो छ। कानुन पनि बन्छन् तर कार्यान्वयनको पाटो फितलो छ। किनभनेदेखि हामीलाई नीति बनाइदिएपछि नीति नै बन्दैन हतपत्त। बनेका नीति छन् नि, बनेका नीति कार्यान्वयन भइदिनु भने पनि जुन अहिलेको जुन यो स्थिति छ नि यहाँसम्म आउने थिएन कि। जस्तो एउटा उदाहरण भनौँ म, जस्तो उपभोक्ता सम्बन्धी जुन ऐन बन्यो नि, त्यो ऐन बन्नुभन्दा अगाडि जस्तो नीति बनाएर जस्तो उहाँहरूलाई पनि, जस्तो यातायात व्यवसायीहरूलाई पनि अथवा कुनै ऐन बन्दाखेरि के छ, भनेर रिसर्च गर्ने। जस्तो विदेशमा हजुरले 3 महिनाको गएर ट्रेनिङ लिनुभयो भने पनि त्यसको यहाँले बुझाउनुपर्छ, रिटर्न बुझाउनुपर्छ। जस्तो एउटा प्रपोजल जस्तो सुरुमै गरेर पछाडि पनि एउटा सर्ट थेसिस जस्तो बुझाउनुपर्छ, रिसर्च गरेर रिसर्चेबल पेपर बुझाउनुपर्छ। हाम्रो के छ, कुनै योजना बनाऊ, कुनै नीति बनाऊ, त्यो कुनै प्लानिङ हुँदैन हाम्रोमा। अनि प्लान भए पो जस्तो सर्ट प्लान जस्तो दीर्घकालीन प्लान होइन, अल्पकालीन प्लान, यसरी प्लान हुँदै गए पो 3 महिनामा यसो गर्ने, 6 महिनामा यसो गर्ने, वर्ष दिनमा यसो गर्ने भन्ने हुन्छ। हामीलाई के छ, कस्तो देख्छु म भने यो त्यो यातायात व्यवस्था विभागमा यहाँ यातायात त्यसमा पनि जान्छु कि म, यहाँ एकान्त कुना छ नि, मेरो घर त्यहाँ नजिकै हो, त्यो भएर पनि म जान्छु कहिलेकाहीँ। त्यहाँ कस्तो लाग्छ मलाई भनेपछि म कहाँ छु, यो बिचौलियाको बिचमा म कहाँ छु जस्तो हुन्छ कि मलाई त्यहाँ जाँदाखेरि, मेरै लाइसेन्स लिनु जाँदाखेरि कस्तो लाग्छ भनेपछि कस्तो म कस्तो यस्तो सुन्दर देशमा पनि कस्तो मान्छे हामी कस्ता भयौँ।
बिचौलिया गऱ्यो भने 15 मिनटमा हुन्छ, आफै गर्नु पर्यो भने एक हप्ता लाग्छ।
हजुर म त्यहीँ आउँदैछु, म त्यहीँ मलाई कस्तो लाग्छ भनेपछि म कहाँ छु कहाँ जस्तो हुन्छ नि, यहाँ कति मान्छे बेचिएका जस्तो हुन्छ क्या, त्यहाँ मान्छेको कस्तो समय त बेचियो नि त्यहाँनिर। जस्तो यहाँले भन्नुभयो बिचौलिया उनीहरूले अगाडि चिन्ने अनि आँखा झिम्क्याउने ओर्ने के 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 हुँदो रहेछ त्यहाँनिर, त्यस्तो हुँदो रहेछ, उहाँहरूको छिटो हुने। अनि जो बिचरा आएर बस्छ, म पनि एकचोटि आफै गरी हेरौँ न म कस्तो छ भनेदेखि के रहेछ भनेर बुझ्नु म आफै पनि बस्छु म। अनि यता छुट्टी थियो, यता अदालत, हाम्रो अदालत छुट्टी पनि बेग्लै हुन्छ नि, जस्तो प्रधान न्यायाधीश बित्दाखेरि अरू त चल्छ नि, त्यति बेलामा म बाहिर त्यहाँ गएको थिएँ। 1 घन्टा भइसक्यो लाइन सर्दैन, 1 घन्टा के रहेछ भनेको त उहाँहरूको बिचबिचबाट अरू आउने ओर्ने यति यति के त उहाँहरूको त उनीहरूको बेग्लै हुँदो रहेछ। अनि उहाँले भन्नुभयो अघि, होइन मैले यति म सकिहालेँ।
त्यो प्रसङ्ग हामी पछि आउँला म्याम।
जस्तो यी यस्ता कुराहरूले गर्दाखेरि कार्यान्वयन त जस्तो त्यहाँनिर यहाँ के छ समस्या, जस्तो यातायातमा लाइसेन्सको कुरा गर्नु मैले त्यहाँ जोड्न खोजेको थिएँ, यहाँनिर के समस्या भएर चाहिँ लाइसेन्स दिन छोड्यो होइन। जस्तो राज्यको एउटा नागरिकले मलाई लिगल्ली म हिँड्छु म बाटोमा भन्दा त लिगल्ली हिँड्ने बाटो त बनाइदिनु पर्यो होला नि। उहाँले जोडेको कुरा मैले जोड्न चाहेँ।
त्यो राज्यको जुन कर्तव्य हो, राज्य त्यसबाट च्युत भइराखेको अवस्था छ।
चुके हजुर हजुर चुकिरहेको अवस्था छ हजुर।
सर, हामी एकपटक एकदम महत्त्वपूर्ण विषयमा आयौँ, यहाँहरूलाई जुन एकदमै धेरै लाग्ने गरेको आरोप पनि हो, जस्तै विशेष गरी लामो दूरीको यात्राको क्रममा होस् अथवा छोटो दूरीमा नै पनि दुर्घटना हुन्छ। मानिसको दुर्घटना भइसकेपछि त्यहाँ अब पीडित पक्ष र दुर्घटना गर्ने अथवा गाडी सञ्चालक पक्षबाट चाहिँ विरोधका कार्यक्रमहरू सुरु हुन्छन्। अब यस्तो अवस्थामा यहाँहरूले मानिस क्षतिपूर्ति दिने क्रममा पृथ्वी राजमार्ग बस सञ्चालक समिति अथवा प्रालीले चाहिँ कुनै नियम बनाएको छ कि, सरकारले त्यहाँ नियम बनाइदिएको छ कि होइन? पीडितलाई त कुनै मानिसको ज्यान गइसक्यो अथवा ठुलो दुर्घटना घटिसक्यो भने त्यहाँ जति क्षतिपूर्ति दिए पनि त्यो पूर्ति हुने अवस्थामा रहँदैन। यहाँहरूको तर्फबाट चाहिँ सोच्दा कसरी सोचिदिनुहुन्छ भन्नुहोस् त?
यस्तो छ, पहिलो कुरा त सवारी तथा यातायात व्यवस्था 2049ले निर्दिष्ट गरेका मापदण्डभित्र रहेर बिमा नीति, बिमा टेरिफ अनुसार चाहिँ नेपाल सरकारले निर्णय गरेको छ, त्यो अनुसार नै क्षतिपूर्तिको व्यवस्थापन गर्ने कानुनमा व्यवस्था हो। तर हाम्रो नेपालमा के हो भन्दा हुलमुलका आधारमा क्षतिपूर्तिको व्यवस्थापन हुन्छ। म यो टेलिभिजन मार्फत एउटा महत्त्वपूर्ण कुरा के उठाउन चाहन्छु भने एउटा सडक दुर्घटना प्रतिवेदन, पहिलो कुरा त दुर्घटना न्यूनीकरण गर्ने कुरामा नै सचेतता अपनाउनु पर्छ। दुर्घटना भइसकेपछि तपाईँको जुन ट्राफिक पुलिस नेपाल प्रहरीसँग सम्बन्धित ठाउँको नेपाल प्रहरीसँग हामी वार्ता संवाद गर्छौँ, त्यहाँ कानुन अनुसारका कुराहरू हुँदैनन्। त्यहाँ कुन राजनीतिक दलको मान्छे परेका हुन्छ पहिलो कुरा, त्यो राजनीतिक दलका मान्छेहरू त्यहाँको आबद्धता हुन्छ। अनि त्यसपछि त्यहाँ बार्गेनिङका कुराहरू हुन्छन्। कानुनले निर्दिष्ट गरेको कुरा त राजनीतिक दलका नेताहरूलाई पनि लागू हुने होला। अब एउटा मान्छेको मृत्यु हुँदा, मृत्यु हुनु आफैमा दुःखद हो, तर उसको मृत्यु हुँदा पचासौँ लाख चाहिँ बाटो बार्गेनिङ सुरु हुन्छ। त्यहाँ नेपाल पुलिस सम्बन्धित ठाउँको चाहिँ इन्चार्जहरू तपाईँहरू मिल्नुहोस् भनेर पीडित र पीडकलाई भिडाइदिने काम हुन्छ। क्या भिडाइदिने काम हुन्छ, ऊ केही बोल्दैन। सडक दुर्घटना प्रतिवेदनबाट तपाईँले पाउने रकम यो, तपाईँले दिने यो भन्न नेपाल पुलिस अहिलेसम्म मैले देखाएको छैन है। मेरो 15 वर्षको चाहिँ यो यातायात क्षेत्रको दौरानमा अहिलेसम्म मैले देखाएको छैन।
दुई पक्षहरू मिल्यो भने जतिमा चाहिँ नेगोसिएसन हुन्छ त्यो नै के हुन्छ, नेगोसिएसन पोइन्ट हुन्छ।
हुन्छ हुन्छ होइन। मृत्यु हुँदा 5 लाखको व्यवस्थापन गरेको छ, त्यो पनि सुरेन्द्र पाण्डे अर्थमन्त्री हुँदा सडक जाम 2 दिन 3 दिनसम्म हुने स्थितिले गर्दा 17,000 थियो, 75,000 भयो, त्यसपछि 5 लाख भयो, यात्रुको सन्दर्भमा 1 लाख, पैदल यात्रुको सन्दर्भमा 5 लाखको व्यवस्थापन भयो। पछि पैदल यात्रुलाई पनि के हुन थाल्यो त भन्दा पीडक र पीडित मिलेर पुलिससँग समन्वय गरेर त्यसलाई पनि पैदल यात्रु होइन, पैदल यात्रु बनाएर 5 लाखको चाहिँ व्यवस्थापन गर्ने काम भयो।
त्यो चाहिँ बिना मार्फत हुने कुरा हो कि त्यो?
त्यसपछि त्यो चाहिँ पनि समस्या भएको कारणले त्यसलाई पनि यात्रु र पैदल यात्रुलाई पनि 5 लाखको व्यवस्थापन गर्ने कुरा हो। त्यसमा हामीले के माग राख्यौँ यातायात राष्ट्रिय महासङ्घ र हामीले के राख्यौँ भन्दा एउटा टिकट काटेर हिँड्ने यात्रुको सन्दर्भमा 1 लाख, जो पैदल यात्रु मापसे गरेर ऊ अत्याधिक मापसेका कारणले अथवा तीव्र गतिका कारणले आएर चाहिँ ठोकिएर मर्छ, त्यसको निम्ति चाहिँ 5 लाख, यो चाहिँ विभेद भयो, यसलाई समान गर्नुपर्छ, यो चाहिँ अलिकति चुहावट पनि भयो भन्ने हिसाबले पछि 5 लाखको व्यवस्था भयो। र अहिले तपाईँको चाहिँ नि कहीँ पनि कुनै पनि केसमा 5 लाख दिएर मिल्ने स्थिति छैन। हामी 5 लाख दिन्छौँ भन्दा त्यहाँ चाहिँ साङ्घातिक आक्रमण गर्ने, कुटपिट गर्ने, धम्की दिने, हुलुजुत गर्ने, सवारी साधन जलाउने लगायतको चाहिँ विभिन्न क्रियाकलापहरू हुन्छन्।
हुल हुज्जत हुने काम हुन्छ।
यो कानुनी राज्य हो कि होइन यो टेलिभिजन मार्फत सोध्न चाहन्छु। नेपाल प्रहरीलाई पनि म स्पष्ट रूपमा यो देशका गृहमन्त्रीलाई पनि भन्न चाहन्छु, हामीले कानुन अनुसार क्षतिपूर्ति तिर्छौँ भन्दा नपाउने यो कहाँको कानुन हो? त्यो प्रश्न नेपाल सरकारसँग गर्न पाउने हाम्रो अधिकारको कुरा पनि हो। हामी 5 लाख 4,79,000 तिर्ने कुरा गऱ्यौँ भने त्यसको निम्ति हाम्रो कमजोरी हो। तर हामी सरकारले निर्दिष्ट गरेको क्षतिपूर्ति तिर्ने कुराको सन्दर्भमा हामीले बोल्दै गर्दा हामीले अहिलेसम्म चाहिँ 10 लाख 12 लाख तिर्नुपर्ने स्थिति प्रशस्तै घटनाहरूमा हामीले तिरेका छौँ। औषधि उपचारको कुरा गरौँ। औषधि उपचारमा हामीले 1 करोडसम्म एउटा सवारी चालकको, म अहिले 10 लाख रुपियाँ उसको अझै अपरेसन छ, बिएनबी हस्पिटलमा 93 लाख रुपियाँ, 93 लाख रुपियाँ हामीले एउटा बिरामीको तिरेका छौँ।
हाम्रो समय एकदम थोरै छ सर।
13 लाख छुट लिएर 80 लाख रुपियाँ हामीले एउटा बिरामी भुक्तान गरेका छौँ। त्यो म सार्वजनिक गर्न पनि चाहन्छु। अवस्था त्यो छ। हामीले बिमार कति पाउँछौँ? 3 लाख रुपियाँ पाउँछौँ। कस्तो समस्या छ, एउटा व्यक्तिले सक्दो त्यो सवारी साधनको 20 लाख पर्दैन अहिले, तर हामीले 80 लाख रुपियाँ चाहिँ नगद हामीले बिएनबी हस्पिटलमा तिरेका छौँ भनेपछि समस्या यहाँनिर छ। त्यसले गर्दा के हो त भन्दा कानुन अनुसार क्षतिपूर्ति तिर्ने कुराको सन्दर्भमा, औषधि उपचारको सन्दर्भमा त सवारी साधन जति पनि मान्छे बचाउनको निम्ति लगानी गर्नुपर्छ, लगानी गऱ्यो भनेर मैले चिन्ता गरेको होइन, लगानी गर्नुपर्छ होइन, पीडा छँदैछ, लगानी गर्नुपर्छ, मान्छे बचाउनका निम्ति गर्नुपर्छ, त्यो कुरामा विमति छैन।
सर व्यवसायीको तर्फबाट एउटा किसिमको पीडा त छँदैछ।
हेर्नुहोस्, मान्छे बचाउने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा। तर मृत्यु भइसकेपछि कानुन अनुसार अनुसन्धान गर्ने, सडक दुर्घटना प्रतिवेदन अनुसन्धान हुन्छ, चालकले गल्ती गरे भने त्यसलाई कारवाही गर्ने कुरा कानुन अनुसारै सवारी तथा यातायात व्यवस्था 2049को 161 1 2 3 मा व्यवस्था गरेका छ, त्यो अनुसार सजायका भागी भएका थुप्रै घटनाहरू छन्। तर के हो त भन्दा अनुसन्धान नगरिकन हचुवाका भरमा क्षतिपूर्ति तिराउने, राजनीतिक दलको चाहिँ आवरणमा अनि राजनीतिक दलको प्रेसरमा यो काम चाहिँ गर्नु भएन।
हस् हस्।
क्षतिपूर्तिको सन्दर्भमा कानुन अनुसार निर्दिष्ट हुनु पर्यो, गल्ती गर्ने चालक हो भने त्यसलाई कारवाही गर्नु पर्यो। सवारी मालिक हो, उसले लाइसेन्स नभएकोलाई चलाउन दिएको छ, कानुनमा व्यवस्था गरेको छ, त्यो अनुसार कारवाही गर्नु पर्यो। त्यसले गर्दा के हो त भन्दा कानुन कार्यान्वयन गर्ने कुराको सन्दर्भमा एकदम निर्ममतापूर्वक अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मैले नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु।
आम उपभोक्ताको तर्फबाट यहाँले भन्नुपर्ने कुरा भनिदिनुहोस् त, जस्तै दुर्घटनामा पाउने क्षतिपूर्तिको अवस्था कस्तो छ र यो जति क्षति पाए पनि पूर्ति हुन सक्छ र
यो कस्तो छ भनेपछि जस्तो टाठा बाठाले ठ्याक्कै पाउने, अलि तल्लो लेभलको अलि निरीह जनता जसको पहुँच पुग्दैन, यहाँले भन्नुभयो जसको पहुँच पुग्दैन उसले चाहिँ नपाउने स्थिति पनि छ यहाँनिर।
पहुँच नपुग्ने?
किन छ भन्छ भनेपछि त्यहाँ बिचमा मिलेमतको कुरा पनि सरले इन्डाइरेक्टली भन्नुभयो, त्यहाँ मिलेमत पनि हुन्छ, जस्तो अब त्यहाँ धेरै खालका खेल पनि हुँदो रहेछ। तर कस्तो छ भने सबभन्दा पहिलो कुरा चाहिँ मेरो त्यो क्षतिपूर्तिको भन्दा पनि उहाँले पनि भन्नुभयो, त्यसमा मैले पनि जोड्न चाहेँ, जस्तो दुर्घटना न्यूनीकरण गर्नु पर्यो। दुर्घटनाको फेरिस्त हेऱ्यौँ भने वास्तवमा कायल लाग्दछ। 72 सालको भूकम्प हामी जति डरायौँ नि त्यो त वर्ष दिन आउँछ नेपालमा दुर्घटनामा। त्यो चाहिँ त्यसको लागि चाहिँ जस्तो बाटो कस्तो हुनु पर्यो, गाडी कति स्पिडमा कुद्नु पर्यो भन्ने कुरा, यी सबै कुरालाई चाहिँ सबै सरकार वा निकायले चाहिँ त्यसलाई चाहिँ योजना बनाएरै रिसर्च गरेर कहाँ कति कुन बाटोमा कति दुर्घटना हुन्छ भने त्यसलाई न्यूनीकरणको लागि लाग्नु पर्यो।
हस् हस्, म एक मिनट है
र उपभोक्ता पनि के भनेपछि आफूले आफ्नो ठाउँमा आफू पनि सजग हुनु पर्यो, आफू पनि आफ्नो दायित्व पुरा गर्नु पर्यो। र अनि हामी सबैले जस्तो यातायात व्यवसायीले पनि आफ्नो कानुन अनुसारले मात्रै होइन, आफ्नो दायित्व कानुन अनुसारले पनि हो। र त्यहाँभन्दा पछाडि पनि कहिलेकाहीँ त कस्तो हुन्छ भनेपछि घर परिवार पाल्ने एउटै छ र उसको दुर्घटना भयो भने त अरू परिवारलाई पाल्नु पर्यो, 2-4 लाख रुपियाँ थप्दाखेरि पनि हुन्छ नि, आफूले कस्तो हुन्छ त्यो परिस्थिति हेरेर पनि गर्नुपर्ने स्थिति आउँछ क्या। किन भनेदेखि
सर, यहाँको तर्फबाट छोटो छोटो गरेर हामी
होइन,
यति राख्न चाहेँ मैले
एकदम अन्त्यमा छौँ।
मेरो तर्फबाट म्याडमले भनेको कुरामा के हो त भन्दा कानुन अनुसार तिर्ने कुराको सन्दर्भमा त्यो समस्या छ जस्तो लाग्दैन। तर अहिले के हो त भन्दा कानुनमा मैले अब अहिले समय चाहिँ छोटो रह्यो, इन्डियाको उदाहरण दिएँ। इन्डियामा के छ भने त्यो मान्छेको मृत्यु हुँदा, सडक दुर्घटना मृत्यु हुँदा त्यसको चाहिँ भोलि कति वर्ष सरदर आयु कति हो, त्यसले चाहिँ कति मासिक कमाउँछ, अनि उसको चाहिँ बालबच्चाहरू कति छ, सबै कुराको क्यालकुलेसन गरेर चाहिँ दिने कुरा हुन्छ।
क्षतिपूर्ति हो।
तर हामी कहाँ त छैन। हामी कहाँ के छ भन्दा हुलमुलका आधारमा छ, हुनेले चाहिँ अलिक शक्ति हुनेले बढी पाउने, शक्ति नहुनेले कम पाउने त्यो कुरा छ। त्यसले गर्दा सबैलाई समान हुने हिसाबले बिमा नीतिमा संशोधन गर्नुपर्ने अथवा क्षतिपूर्ति व्यवस्थापन गर्नुपर्ने हो, त्यो कुरा गर्नु पर्यो। कानुन कार्यान्वयनको सन्दर्भमा स्ट्रिक्टली लाग्नु पर्यो।
यहाँहरूको महत्त्वपूर्ण समयको लागि ज्यादा धन्यवाद।
धन्यवाद।